पछिल्लो समय सबै जातजातिले आफ्नो सांस्कृतिक पर्व बाजागाजा भाषाको संरक्षणका लागि पुस्ता हस्तान्तरण गर्ने कामलाई जोड दिन थालेका छन्। पुस्तौपुस्तादेखि चलिआएको परम्परागत साँस्कृतिक पर्व, त्यसमा प्रयोग हुने बाजा, भाषा तथा लिपिको संरक्षणमा धरानका विभिन्न जातजातिले अग्रसर देखाएसँगै स्थानीय सरकार धरान उपमहानगरपालिकाले समेत नगरकै गहनाको रूपमा अँगालेर उनीहरूको अभियानमा साथ दिन थालेका छन्। धरानमा अन्य जातिभन्दा पनि आदिवासी जनजातिको बसोबास बढी रहेको छ। राईहरूको उभौली तथा औधौलीका समयमा हुने साकेला पर्व, लिम्बूहरूको चासोङ, तनाङ, तङनाम, मगर जातिको हुर्रा नाच लगायत नेवारी समुदायको सांस्कृतिक पर्वहरू नेवारी समुदायका अभियन्ताहरूले संरक्षणमा ध्यान दिन थालेपछि यसलाई स्थानीय सरकार धरान उपमहानगरपालिकाले समेत संरक्षणमा सहयोग पुर्याउन थालेको हो। नेवारी समुदायको युवा पुस्तासम्म कला, संस्कृति तथा नेवारी समुदायमा बजाइने बाजाको पहुँच पुर्याउने अभिप्रायले नेवा सांस्कृतिक उत्थान मञ्च धरानले धिमे बाजा, बाँसुरी तथा वाद्यवादन, पौराणिक नृत्य तथा मौलिक जातीय लोक सांस्कृतिक सङ्गालो कार्यक्रमको आयोजनामा नेवारी समुदाय मात्र होइन, सबैको उपस्थिति उत्तिकै रहेको थियो। धरानमा मनाइने हरेक चाडपर्व साझा पर्वको रूपमा विकास हुँदै गएको प्रति स्थानीय सरकारले यसलाई सकारात्मक रूपमा लिएको छ। नेवारी समुदायको अभियानमा सामेल हुनुभएका धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम भेगाले नेवारी समुदायले आफ्नो सांस्कृतिक परम्परा जगेर्ना गर्न युवा पुस्तालाई सिकाउँदै वर्षेनी कार्यक्रमको आयोजना गर्दै आउँदा यस्ता पर्वहरू जीवन्त हुने बताएका छन्। उनले सांस्कृतिक पर्व संरक्षणका लागि चालेको कदम सराहनीय भएको पनि बताएका छन्।
यसले वास्तवमा साँच्चै युवा पुस्ताहरूलाई आफ्नो कला र संस्कृतिहरू हस्तान्तरण गर्नुपर्ने दायित्व र जिम्मेदारी यो संस्थाले पुरा गरेको छ र यो पुस्ता हस्तान्तरण गर्ने एउटा क्रम पनि हो, संस्कृतिको सम्मान मात्र होइन। हाम्रा पुर्खाहरूले कस्ता बाजा बजाउँथे, कस्ता नृत्य नाच्थे भनेर देखाउनका लागि मात्र होइन, त्यसको संरक्षण पनि हो। त्यो हाम्रा पुर्खाहरूले सिर्जना गरेका बाजा गाजा, लोक नृत्य कलाहरू चाहिँ युवा पुस्तालाई हस्तान्तरण गर्ने क्रम पनि हो जस्तो मलाई लाग्दछ। त्यसैले गर्दाखेरि अब अलि अघिल्लो साल त राम्रै सहयोग गरिएको थियो नगरपालिकाले पनि, योचोटि चाहिँ सकिएन, साना साना सहयोग गरिएको छ। तपाईँहरूलाई हौसला प्रदान गर्नका निम्ति नगरपालिकाले हौसला मात्र प्रदान गरेको हो।
कोशी प्रदेशकी सांसद यशोदा कायस्थले काठमाडौँमा मात्र हुने नेवारी समुदायको सांस्कृतिक पर्व सबैतिर विस्तार हुँदै जानु सकारात्मक पक्ष भएको बताएका छन्। उनले यस्ता कार्यक्रमले नेवारी समुदायलाई एकजुट भाइचाराको सम्बन्ध विस्तारसँगै सांस्कृतिक पर्वको प्रवर्धनमा ठूलो टेवा पुग्ने बताएकी छन्।
हाम्रो नेवारहरू एक ठाउँमा सङ्गठित भएर एउटा फुलको माला उनेर आज धरानमा नेवारहरू एकजुट भइरहेको देख्दा मलाई गर्व लाग्छ। हामी काठमाडौँ उपत्यकामा मात्रै नेवार होइन, पहिला काठमाडौँमा मात्रै, काठमाडौँ भक्तपुर पाटनमा मात्रै नेवारहरूलाई चाहिँ चिन्ने अवस्था थियो भने अहिले त्यहीँबाट आफ्नो थापथलो छोडेर बसोबास सरेर विभिन्न जिल्लाहरूमा नेवार समुदायले आफ्नो पहिचानहरू राखिरहेको छ। त्यसकारण नेवार म आफैलाई पनि गर्व गर्छु। हामी नेवारले आफ्नो
नेवार सांस्कृतिक उत्थान मञ्चले पछिल्लो समय धरानका 20वटै वडाका युवा पुस्तालाई सांस्कृतिक पर्वको जानकारीसँगै नेवारी समुदायको सांस्कृतिक पर्वभित्र बजाइने धिमे बाजा, झ्याम्टा लगायतका बाजाको प्रशिक्षण समेत दिँदै आएको छ। नेवारी समुदायले वर्षभरि मनाउने चाडपर्व लाखे नाच, गाई जात्रा, मुकुट नृत्य, माता पञ्चकुमारी नृत्य, ब्रह्मायणी, वैष्णवी, महेश्वरी, कौमारी, बाराही, अहिल्या, कुन्ती, मन्दोदरी, तारा, द्रौपदीको स्वरूपमा नृत्य लगायतका कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको छ।